सफलताका लागि धेरै ठुलो ठुलो धनी मान्छे, गाडी हुनुपर्छ, घर हुनुपर्छ, लाइफस्टाइल राम्रो हुनुपर्छ भन्ने जरुरी छैन। बरु जीवनभरिमा त्यसले कतिजनाको सहयोग गरेको छ, त्योबाट कतिजनाको मान्छेको जीवन परिवर्तन भएको छ, कतिजना त्योसँग सन्तुष्टि छन्, त्यसको कामबाट कतिजनाले आफ्नो सोचेको कुरा पुरा गर्न सकेका छन्, त्यसको कामबाट कतिजनालाई सहयोग पुगेको छ भन्ने जरुरी हुन्छ। यदि सफल व्यक्तिले गरेको कामबाट कसैलाई फाइदा भएको छैन, कसैलाई सहयोग भएको छैन भने त्यो कहीँ न कहीँ आफूमै असफलता भएको हुन्छ। म हेरेको छु कि मान्छेहरू धेरै ठुलो ठुलो सफल मान्छे बन्छन्, धेरै गाडी हुन्छ, धन सम्पत्ति हुन्छ, हरेक कुराहरू हुन्छ, तर कहीँ न कहीँ मान्छेहरूको भित्रको एउटा त्यो हुन्छ नि कि बाहिरबाट खुसी, ह्याप्पिनेस भएको देखाउँछन्, तर भित्रबाट कहीँ न कहीँ तिनीहरूको बिच एक कुराहरू अट्किरहेको हुन्छ। कहीँ न कहीँ तिनीहरूको खुसी कहीँ न कहीँ त्यो सफल भएपछि पाउन खोजेको त्यो कुरा पाइरहेका हुँदैनन्। आउँ कुरा गर्छौँ त्यस्तो होटेलको, जहाँ मान्छेहरूले, गरिब मान्छेले र पैसा नभएको मान्छेले पनि खान पिउन पाउँछ, कफी मजाले पिउन पाउँछन्। त्यस्तो होटेल जहाँ त्यो होटेल आफूसँगै अरूको पनि सहयोग गरेको छ, आफूसँगै अरूलाई पनि आशावादी बनाएको छ। नमस्ते, म आरिफ खान स्वागत गर्छु तपाईँको सहयात्रीमा। साथीहरू, एक दिन म र मेरा साथी काठमाडौँको होटलमा गएको थियौँ कफी पिउनलाई। हामी बिस्तारै कफी सपभित्र पस्यौँ अनि अर्डर गऱ्यौँ, दुईवटा कफी अर्डर गऱ्यौँ। अनि वेटरले कफी ल्याएर टेबलमा राखिदियो। हामीले मजाले गफ गर्दै, आफूमा गफ गर्दै कफी पिइराखेका थियौँ। एकजना व्यक्तिले आयो अनि हाम्रो छेउमा बस्यो र उसले पनि कफी अर्डर गर्यो। उसले एक कफी अर्डर गर्यो र कफी अर्डर गरिसकेपछि उसले कफी सकिएर पिइसकेपछि उसले दुईवटा कफीको पैसा पे गर्यो। त्यो कुरा देखेर कहीँ न कहीँ हाम्रो मनमा अजीब किसिमको कुराहरू चल्दै थियो, तर त्यति हामी ख्याल गरेनौँ, त्यस्तै दियो होला भनेर छोडिदियौँ। अनि फेरि दुईजना मान्छेहरू आए, फेरि उनीहरू पनि दुई कफी अर्डर गरेर तीन तीन कफी बराबरको पैसा पे गरेर गए। त्यो कुरा देखेर हाम्रो मनमा पनि अचम्म अचम्मको कुराहरू चलिराखेको थियो, त्यस्तो ख्यालहरू चलिराखेको थियो, किन होला गरेछन् मान्छेहरू, यहाँ आएर दुईटा कफी पिउँछन्, तिनटाको दाम तिर्छन्, एक कफी पिउँछन्, दुईटाको दाम तिर्छन्, पैसा तिर्छन्, के होला खास खास कुरा के होला यस्तो? अनि हाम्रो कफी पनि तातिएको कफीलाई हाम्रो चिसिएको ओठबाट कफीलाई चिस्काउँदै हामी पिइराखेका थियौँ। हाम्रो कफी पनि सकिन लागेको थियो, आधी सकिसकेको थियो। फेरि एकजना मान्छे अलिक वृद्ध किसिमको हुनुहुन्थ्यो, सायद 50-60 वर्ष भयो होला उहाँको, आउनुभयो अनि अलिक च्यातिएको लुगाहरू थियो। मेरो मनमा आइसकेको थियो कि त्यो कि त गरिब हुनुपर्छ, कि त भिखारी हुनुपर्छ, या त फेरि पागल मान्छे हुनुपर्छ भनेर। अनि त्यो मान्छे आएर कहीँ न कहीँ भित्तामा टाँसिएको एउटा कुपन थियो, कुपनलाई लिएर वेटरलाई गएर दिन्थे अनि वेटरले कफी दिन्थ्यो, नास्ताहरू दिन्थ्यो खानालाई। अनि मैले ख्याल गरेँ के कुरा हो। अनि त्यो मान्छेहरू खाइसकेपछि, कफी पिइसकेपछि त्यो बाहिर जान्थे बिना पैसा पे गरेर। फेरि यस्तै लगातार प्रक्रिया चलिरहेको थियो। लगातार दुई दुई तिनजना मान्छेहरू त्यस्तै आउनुभयो र खाना खानुभयो र बाहिर जानुभयो बिना पैसा पे गरेर। मैले वेटरलाई बोलाएँ अनि बिस्तारै सोधेँ, खास कुरा के रहेछ? अनि वेटरले जवाब दियो कि मान्छेहरू जुन एक्स्ट्रा पैसाहरू तिर्छन् त्यो एक्स्ट्रा पैसालाई म कुपनमा लेखेर अनि भित्तामा टाँसिदिन्छु। अनि त्यो गरिब मान्छेहरू, पैसा नभएको मान्छेहरू, जसलाई खान मन छ तर खल्तीमा पैसा छैन, ती मान्छेहरू आउँछन् अनि कुपन दिन्छन्, कुपन निकालेर मलाई दिन्छन् अनि म त्यसै बराबरको पैसा बराबरको म खानालाई दिन्छु, जे मन लाग्छ त्यो दिन्छु।
अब म कुरा बुझिसकेको थिएँ, खास कुरा के हुँदो रहेछ। कहीँ न कहीँ मान्छेहरूको सानो सहयोगबाट, एक्स्ट्रा पैसा तिरेको सहयोगबाट त्यो अरूलाई ठुलो सहयोग भइरहेको थियो। हामीले पनि बिस्तारै खल्तीबाट पैसा निकालेर म र मेरा साथीले दुई दुई एक्स्ट्रा कफीको पैसा पे गरेर, एक्स्ट्रा पैसा पे गरेर हामी होटलभन्दा बाहिर आयौँ। साथीहरू, कहीँ न कहीँ हामीले गरेको सानो सहयोगबाट र हाम्रो सानो सहयोगले कसैको भोक मिटाउन सक्छ। साथीहरू, निराशावादी मान्छेलाई आशावादी बनाउन सक्छ। जहाँ त्यो होटलमा पनि यस्तो सिस्टम बनाइदिएका छन्, त्यो होटलको पनि धेरै नाम चलेको छ। साथीहरू, कहीँ न कहीँ हामीले आफ्नो लाइफमा धेरै अगाडि पुग्छौँ अनि पछि फर्केर हेर्छौँ भने हामीले अरूलाई नगरेको सहयोगहरू बचेका हुन्छन्, जुन हामी मरुन्जेल सोचिरहेका हुन्छौँ कि अहिलेसम्म म कसैको सहयोग गरेको छैन, म जे खोजिराखेको थिएँ त्यो कुरा मैले भेटेको छैन यो जिन्दगीहरूबाट। यदि तपाईँ पनि आफ्नो जीवनमा कसैलाई सहयोग गर्नुभएको छ भने